एभ्रिवान, सेवा नमस्ते, welcome छ मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि आशा छ सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि साथीहरू, अनि आज चाहिँ देखिसक्नुभयो मेरो अगाडि के छ। आजको भिडियो चाहिँ मैले खाने भिडियो लिएर आएको छु साथीहरू, तपाईँहरू पनि खानुहोला। मैले चाहिँ यहाँ 4 प्याकेट टुपियाम नुडल्स चाउचाउ पकाएर रेडी बनाएको छु। राम्रो त हुँदैन, त्यही पनि यसो सबैले खान्छ नि खानु त, त्यही पनि यसो खाइदिउँ भनेर साथीहरू म चाहिँ अब खाएको ल। यहाँनिर काँक्रा पनि छ साथीहरू, काँक्रा यहीँ लगाएको छु। अनि यहाँ चाहिँ यो पनि छ लसुनको पत्ता साथीहरू। अब चाहिँ मैले खाएको ल साथीहरू, सेलाइसक्यो। नुनै लगाएन हो। 4 प्याकेट हो साथीहरू, अलिअलि घरमा पनि थियो। सेलाइ नै सकेको छ। अलिकति पिरो भएन भने चाहिँ यो अझै अर्को लाउँछु भनेर राखिराखेँ साथीहरू, लाउनु पर्यो क्या। अगाडि छ। अगायो। यत्रो 4 प्याकेट बनाएको सानो त, एक प्याकेट जति घरमा दियो अरूले खानुभयो, 3 प्याकेट भन्नु न। साथीहरू, मेरो भिडियो देखेर तपाईँहरूलाई लाज लाग्छ होला होइन, लाज नमानी हेरिदिनु होला ल। के गर्नु खानु यसो रहर लाग्छ भिडियो गर्दै खाऊँ भनेर, खानु पनि आउँदैन क्या। अरूले हामी हेर्छौँ नि त युट्युबमा, अरूले खाएको जस्तो ग्वाङ खानु यसो पुरै डेकोरेसनहरू यस्तो केराको पातमा चट्ट लाएर होइन भन्नुहोस् त, त्यस्तो हुँदैन रहेछ, गाह्रो रहेछ नि साथीहरू। मिलाउनु मलाई कम्ती गाह्रो परेको थियो साँच्चै हो, सेलाइ नै सकेको थियो। कति मान्छेहरू त हाँस्छ के, लाज पनि लाग्छ होला, हाँसी पनि दिन्छ होला, के यस्तो खाएर खाएको होला नक्कल ढाँचा भनेर। तर के गर्नु, भन्नु पनि भन्नुहोस् गर्दै खाना अरे क्या। हुने चाहिँ केही होइन र भिडियो गर्नु चाहिँ आउँदैन, खानु पनि आउँदैन, त्यही पनि युट्युबमा लगाइन्छ भन्छ होला होइन साथीहरू। मान्छेहरू कोही कोही मान्छेहरू हुन्छ नि। हाँस्दै हुनुहुन्छ भने पनि हाँस्नुहोस्, के गर्नु त, म यस्तै छु। रहर लागेपछि के गर्नु, आफ्नै खुसी, आफूलाई जे मनपर्छ त्यही गर्न पाइयो। तर म खाइ नसक्ने अवस्था भइसक्यो। नक्कल चाहिँ होइन साथीहरू, साँच्चै साँच्चै भनेको। पहिला सुरुमा त खानामा जोस चलिरहेको थियो। मलाई एक्लै चाहिँ खानु कस्तो कस्तो लाग्थ्यो नि त। एक्लै भन्नाले एक्लै यसरी भिडमा बसेर कोही साथीहरू लिएर बहिनीहरू दिदीहरू भन्थ्यो नि, के गर्नु राखेको थियो। एक्लै जन्मेको, एक्लै खाने हो, एक्लै मर्ने हो। कोही साथी नै हुँदैन क्या मेरो त, कोही साथी नै हुँदैन। त्यही भएर साथी नसँगै रङ्ग चङ्ग भन्दै। खाइ नसकिँदै पो रहेछ त साथीहरू। मैले यसो हेर्दा त नि 2, 3, 4 पाकेट खाइदिन्छु होला जस्तो लाग्थ्यो, नसकिँदो रहेछ। मैले लगभग चारवटामा एउटा चाहिँ पाकेट, 3 पाकेटमा सुरु गरेको, 4 पाकेट खाएको, तर सकिँदैन रहेछ। कस्तो भुँडी फुल्यो हौ साथीहरू, म यति खाइसक्दिनँ होला। नक्कल चाहिँ पारेको होइन, कसम होइन हौ, साँच्चै हो। के अनि अरूलाई मैले भन्छु, अरूले हेर्दा खाँदा के गर्दै खान्थेँ, तर मलाई पिरो चाहिँ एउटा भएको छैन, खाइसकिनँ हौ भन्ने, त्यति पनि के खाइ नसकेको हौ जस्तो भन्ने जस्तो लाग्थ्यो कि मलाई चाहिँ। होइन रहेछ साथीहरू, रातै मुख भइसक्यो। मैले साथीहरू यति चाहिँ खाइसकिनँ, साँच्चै अघाउँदो रहेछ क्या, त्यसैले म यति खाँदिनँ। नक्कल पारेको भन्नुहुन्छ होला, तर होइन साथीहरू, साँच्चै मैले खाइसकिनँ।
आजको भिडियो चाहिँ के कस्तो भयो साथीहरू? साथीहरू पनि कति साथी भनिसक्यो होला। ए, साथीहरू मात्रै होइन, मेरो भिडियोहरू मेरो आदरणीय दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टी, मम्मी बुवा अनि मेरो प्यारो प्यारो भाइ बहिनीहरू, दर्शकवृन्दहरूमा म आजको भिडियो यति भन्दै बिदा माग्न चाहन्छु। ओके बाई साथीहरू। भिडियो त राम्रो छैन, त्यही पनि भिडियो नराम्रो लागे पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। Okay bye.